हजुरले चाहिँ दुईटा दाँतको बिचमा अथवा दाँतहरूको बिचमा चाहिँ ग्याप छ, यसलाई कसरी उपचार गर्न सकिन्छ डाक्टर साहब भनेर चाहिँ जिज्ञासा राख्नु भएको रहेछ। नमस्ते, म डाक्टर भुवन निरौला, एमडिएस प्रोस्थोडन्टिस्ट, हाल म ओम समाज डेन्टल हस्पिटलमा कार्यरत छु। अब यो समस्यासँग सम्बन्धित कुराहरू बुझौँ है त। दाँत चाहिँ तपाईँको बिस्तारै बिस्तारै सर्दै गएको छ, ग्याप छ भने यसलाई चाहिँ हामीले तार बाँधेर अथवा इन्भिजिलाइनले पनि ट्रिटमेन्ट गरेर चाहिँ ग्याप क्लोज गर्न सक्छौँ, जुनमा तपाईँको दाँतलाई काटिराख्नु पर्दैन र आफ्नै दाँत जोडिएर बसेर मिलेर बसेको हुन्छ। दोस्रो कुरा भनेको दाँतलाई नकाटिकन फिलिङ गरेर मात्रै पनि यसलाई चाहिँ जोड्न सकिन्छ। तेस्रो कुरा भनेको यसलाई चाहिँ ल्याबमा बनाएर, दाँत बनाउने ल्याबमा बनाएर लेमिनेट या भिनर्स पनि गर्न सकिन्छ, जुन भने चाहिँ बाहिर खोल जस्तो हो, बाहिरबाट दाँतलाई थोरै प्रिपेयर गरेर अथवा प्रिपेयर गर्दै नगरिकन पनि बाहिरबाट क्लोज गर्न सकिन्छ। अर्को चौथो भनेको चाहिँ दाँतलाई प्रिपेयर गरेर सानो बनाएर चाहिँ त्यसलाई खोल हालेर पनि दुईटा दाँतको बिचको ग्यापलाई चाहिँ क्लोज गर्न सकिन्छ है। यस्ता प्रविधिले चाहिँ क्लोज गर्न सकिन्छ। हजुरको पनि यदि यस्तै समस्या छ भने हजुरले हामीलाई ओम समाज डेन्टल हस्पिटलमा आएर भेट्न सक्नुहुन्छ है त।